हेलो साथीहरू, आज चाहिँ मैले चिकनको अचार कसरी लाउने भनेर यहाँहरूलाई देखाउँदैछु। मैले पनि पहिलोचोटि थोरै यसो टेस्ट गर्नको लागि थोरै चिकनको अचार लाउँदैछु। सबैजनाले मेरो भिडियो हेरिदिनु होला अनि मेरो च्यानल सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। हस्, भिडियो हेरिदिनु होला। Thank you. आज म चाहिँ चिकेन अचार बनाउन गइरहेको छु। सबै सामान रेडी गरेको छु यहाँ। यो अदुवा लसुनको पिस, यो खोर्सानी, यो अदुवा लसुनको पेस्ट, यो तोरी, यो मासु। अब म यहाँ रेडी गर्दैछु। कराई बसाएँ अनि मैले कराई तताएर यहाँ तोरीको तेल राखेँ। अनि हिजो चाहिँ मैले यहाँ मुलाको र खोर्सानीको अचार पनि राखेको छु। तेल तातिसकेको छ। यो चाहिँ अब सुरुमा कस्तो हुँदो रहेछ भनेर ट्राईको लागि म बनाउँदैछु। कस्तो हुने रहेछ हेर्दै गर्नु है त। यो चाहिँ मासु पुरै अब फ्राई गरेर तारेर निकाल्ने हो। मासु त पाक्नु पर्यो, पुरै फ्राई गरेर तारेर निकाल्ने। अब हुन हुन लागेको छ है यो। अब हुन हुन लागेको छ, यसलाई अलिक कडा बनाउनुपर्छ। पहिलोचोटि हो, कस्तो हुन्छ हेरौँ। यो अब फ्राई भइसकेको छ, यसलाई निकाल्दैछु म। तेलमा मेथी पड्काएँ, अलिकति मिस्टेक भइहाल्यो यहाँ। अदुवा लसुनको पिस चाहिँ पहिला भुट्नु पर्थ्यो, पहिला पेस्ट चाहिँ हालिएछ। यहाँनिर मिस्टेक भइसक्यो हाम्रो। अब यो खासै उत्कृष्ट होला जस्तो छैन। मैले अलिकति जिरा धनियाँको धुलो राखेँ। मिस्टेक भइसक्यो, अदुवा लसुन अगाडि तेलमा भुट्नुपर्ने। मैले थोरै टमाटर पनि राखेँ। यो टमाटर चाहिँ खास नराख्नु पर्ने जस्तो लागिरहेको थियो, तर थोरै टमाटर पनि राखेँ। अब हेरौँ कस्तो हुन्छ। यहाँ मैले अलिकति फिलुङ्गेको पेस्ट पनि राखेँ। यो फिलुङ्गे चाहिँ खासमा खै नहाल्नु पर्थ्यो कि के हो, यो बिग्रिने हो कि के हो जस्तो पो लाग्न थालिसक्यो मलाई त। यो टमाटर पनि नहाल्नु पर्ने जस्तो लागिरहेको थियो, टमाटर पनि हालियो बाक्लो बनाउनलाई। अब म नुन लाउँछु। यसलाई चाहिँदो नुन कति चाहिन्छ, फेरि धेरै भयो भने फेरि तितो होला, यति नै राखौँ। अब यसमा मेन भनेको यो अकबरेको पेस्ट लाउँछु अब म। अचार हो, पिरो पिरै हुनुपर्छ। यति चाहिँ हालिदिउँ होला। कस्तो।
हुन्छ थाहा छैन, अन्धाधुन्द बनाइँदैछ, अन्धाधुन्द बनाइँदैछ, कस्तो हुन्छ थाहा छैन। अब यो चाहिँ रेडी भइसकेको छ। अब म यसलाई यहाँ मासुमा मिक्स गर्छु है त। यो मैले यहाँ खनाइसकेँ, अब यसलाई म मिक्स गर्छु है त। यो खासै उत्कृष्ट होला जस्तो लागेन यार, बेकारमा फिलुङ्गे हालियो तल तलमै लागेर। यो फिलुङ्गे चाहिँ नहालेको भए हुन्थ्यो होला, मेहनत त निकै गरियो। ल अचार रेडी भयो। अब यसलाई एकछिन सेलाउन दिएर अनि सिसाको बट्टामा लाउँछु। तर यसमा डाउट लागेको कुरा चाहिँ लसुन र अदुवा अगाडि तेलमा फ्राई गर्नुपर्ने, त्यो बिर्सेर पछाडि हालियो। अनि अर्को कुरा टमाटर नहाल्नुपर्ने मेरो विचारमा, टमाटर पनि हालियो। अनि त्यस पछाडि भनेको फिलुङ्गेको पेस्ट नहाल्नु पर्थ्यो, त्यो हालियो। यति कुरामा चाहिँ डाउट लागेको छ, नत्र त अचार स्पेसलै हुनुपर्ने हो। हेरौँ अहिले बट्टामा हालेपछि कस्तो देखिँदो रहेछ। मेरो मुख रसाइसक्यो। ओहो, हेर्दा त साँच्चै दामी देख्यो। आहा, मेरो मेहनत पनि छ, झन् चाहिँ मेहनत अनुसार मिठो भइदिएदेखि त हुन्थ्यो। हेर्दा त साँच्चै दामी देखियो। अब सेलाइसकेर म बट्टामा लाउँदैछु। दुईटा बट्टा ठिक पारेको, एउटा पनि भरिला जस्तो छैन। हजुर म आएँ। साथीहरू, मासुको अचार हालेको थाहा पाउनुभयो क्या हो? मलाई त बोलाउन थाल्नु है। मुख रसाइसक्यो। ल एक बट्टा भयो है त। रेडी, स्पेसल बन्यो अचार। ल तपाईँहरू पनि अचार बनाउनुहुन्छ नि, यसरी बनाउनुहोस् है, स्पेसल भएछ, मैले चाखिसकेँ। हस्, thank you. मेरो च्यानल सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। म फेरि फेरि पनि पछि यस्तो यस्तो अचार बनाउँदै भिडियो हाल्छु है त। अहिलेलाई बाई बाई।